नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म नारायण तिमल्सिना।
र म सुदर्शन आचार्य। सुरुमा हेडलाइन्स।
पूर्व राजालाई लिएर नेताहरूका आफ्नै टिप्पणी, सरकारकै कारण प्रतिगामीले टाउको उठाउन खोजेको प्रचण्डको दावी, माधवले दिए पार्टी खोलेर चुनावमा आउन चुनौती। सत्ता सहयात्री दलकै नेता सरकारप्रति असन्तुष्ट, देशको नेतृत्व गर्नेहरू नै बिचौलियाको खेलमा लागेको कंग्रेस नेता कोइरालाको आरोप, संविधान संशोधनतर्फ केन्द्रित हुन नसकेको गुनासो। शिक्षा ऐन जारी गर्न माग गर्दै शिक्षकहरू आन्दोलित, आज सिटी जुलुस प्रदर्शन, भोलिसम्म पनि माग पूरा नभए शैक्षिक हडताल गर्ने चेतावनी। अमेरिकामा सरकार विरोधी आन्दोलन चर्कियो, राष्ट्रपति ट्रम्प र एलन मस्क विरुद्ध प्रदर्शन, ट्रम्प प्रशासनको कदमप्रति जनताको आक्रोश। र अन्डर 19 विश्वकपका लागि जारी अभ्यास सिरिजको दोस्रो खेलमा नेपाल 1 रनले चुक्यो, श्रृङ्खला एक खेल अगावै अफगानिस्तानलाई। ग्लोबल न्युज अब विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजावादी वितण्डाको विरोध गर्दा सरकारलाई राहत मिलेको जस्तो देखिए पनि त्यसमा सत्यता नभएको बताएका छन्। नेवा राष्ट्रिय मुक्ति मोर्चाको प्रशिक्षण भेलालाई आइतबार काठमाडौँमा सम्बोधन गर्दै उनले सरकारकै कारण प्रतिगामीहरूले टाउको उठाउन खोजेको बताएका छन्। उनले सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको पक्षमा काम गर्दा गर्दै दलाल, बिचौलिया र नोकरशाही तन्त्रको भरमा आफू नेतृत्वको सरकारलाई विस्थापित गरेको उनले बताएका छन्। प्रचण्डले गैर लोकतान्त्रिक, असंवैधानिक, अपारदर्शी गतिविधि गरेकै कारण वर्तमान सरकारप्रति जनतामा निकै ठूलो आक्रोश रहेको बताएका छन्। जनतामा आक्रोश देखिएकै बेला धमिलो पानीमा माछा मार्ने ढंगले तथाकथित राजावादीहरूले प्रतिगमनकारी क्रियाकलाप बढाएको उनको भनाइ छ। यस्तै अध्यक्ष दाहालले आन्दोलनरत शिक्षकहरूको माग पूरा गर्न आवश्यक परेमा विशेष अधिवेशन बोलाउन सकिने बताएका छन्। माग पूरा नभएसम्म सडक आन्दोलन नछोड्न शिक्षकहरूलाई आग्रह गर्दै प्रचण्डले शिक्षकहरूलाई सताउने काम सरकारले बन्द गर्नुपर्ने बताएका छन्। सरकारकै कमजोरीका कारण उनीहरू सडकमा आएको आरोप लगाउँदै प्रचण्डले आवश्यक परे प्रतिपक्षी दलहरूले शिक्षकका माग पूरा गर्न विशेष अधिवेशन बोलाउन समेत माग गर्न सक्ने बताएका छन्। यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले तत्कालीन राजा ज्ञानेन्द्र शाह, गिरिजा प्रसाद कोइराला र आफूले गणतन्त्र ल्याउने सहमति गरिसकेपछि मात्रै माओवादी जनयुद्ध छोडेर आएको बताएका छन्। आइतबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा आयोजित पार्टी निकट नेपाल आदिवासी जनजाति महासंघ समाजवादी बागमती प्रदेशको भेला तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उनले माओवादी जनयुद्धबाट तीन नेताले बसेर सहमति गरिसकेपछि मात्रै मिसिएको बताएका छन्। उनले तत्कालीन नेकपा एमालेमा रहँदा आफ्नो पार्टीले साउन महिनामा नै गणतन्त्र ल्याउने निर्णय गरेको दावी गरेका छन्। उनले कोइराला र आफूले नै सबै सहमति गरेको र तत्कालीन राजा ज्ञानेन्द्रले सबै अधिकार जनतालाई त्यही बेलामा सुम्पिएको बताएका छन्। पछिल्ला घटनाक्रमहरूप्रति लक्षित गर्दै अध्यक्ष नेपालले पूर्व राजा शाहका सचिवले अहिले राजा फर्काउने कुरा नभएको र राजाको इच्छा पनि नरहेको कुरा भनेको आफूले सुनेको भन्दै धन्यवाद ज्ञापन गरेका छन्। पूर्व राजाको नाम लिएर अरूले फाइदा उठाउन खोजेको भन्दै उनले राजनीति गर्ने भए पार्टी खोलेर चुनावमा आउन पूर्व राजालाई चुनौती दिएका छन्।
अब यस्तै मान्छे बोकेर व्यवस्था परिवर्तन गर्ने अरे, यस्तै मान्छे बोकेर राजतन्त्रलाई फेरि पुनर्बहाल गर्ने अरे। तर एउटा राम्रो कुरा मैले सुने। राम्रो कुरा के हो भने त्यो उनको पूर्व राजाको सचिव एकजनाले बोलेको कुरा सही हो भने मलाई थाहा छैन। उनले होइन राजालाई फर्काउने कुरा छैन, राजाको इच्छा पनि होइन, पूर्व राजाको इच्छा पनि होइन, यो बाहिर हल्ला गरिएको मात्रै हो भनेपछि अलिकता मन शान्त भएको छ। अरूले पो फाइदा उठाउन खोजेका रहेछ। यदि त्यो हो भने म पूर्व राजा ज्ञानलाई धन्यवाद दिन चाहन्छु।
अध्यक्ष नेपालले राजाहरूले विगतमा के काम गरेर अहिले राजा फर्काउने भन्दै प्रश्न गरे। जनताले रोजेको व्यक्तिभन्दा वंशको शासनले देशको भलो गर्न नसक्ने भन्दै उनले पूर्व राजालाई फर्काउनुको पछाडि कुनै देश बनाउने विकास गर्ने योजना छ भनेर प्रश्न गरे।
हताशा छ, असन्तोष छ र यसैको फाइदा उठाएर प्रतिगामी शक्तिहरूले आफ्नो गतिविधिहरू बढाइरहेका छन्। यही गतिविधि अगाडि बढाउने सिलसिलामा राजालाई फर्काउने कोसिस गरिरहेका छन्। राजतन्त्रलाई फेरि नेपालमा फर्काउने कुराहरू गर्न थालेका छन्। राजा आएर हुन्छ के? राजाहरूले हिजो के काम गरेका थिए र उनलाई ल्याउनु पर्यो? उनले देशलाई विकासको कुन नयाँ बाटोमा लिएर गएका थिए? जनताले रोज्नुभन्दा अनि कुनै वंशको शासनले देशको भलो गर्न सक्छ? कुनै तथ्यले, कुनै तर्कले त्यसलाई पुष्टि गर्दैन। तथ्यले पनि पुष्टि गर्दैन, तर्कले पनि पुष्टि गर्दैन।
अध्यक्ष नेपालले राजावादीहरूले मच्चाइरहेको हल्लामा कुनै सत्यता नरहेको बताएका छन्। यता नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले नेपालको राजसंस्था संवैधानिक भएर बस्ने चरित्रको नभएको टिप्पणी गरेका छन्। दाङमा आज भएको एक कार्यक्रममा बोल्ने क्रममा महामन्त्री थापाले राजसंस्था भएका अन्य मुलुकको जस्तो चरित्र नेपालको राजसंस्थाले देखाउन नसकेको बताएका छन्। उनले राजाबाट सबैभन्दा लखेटिएको पार्टी कंग्रेस भएको टिप्पणी समेत गरेका छन्। उनले राजसंस्थालाई संवैधानिक परिधिमा राख्न कंग्रेसले प्रयत्न गरिराखे पनि नसकेको बताएका छन्। राजसंस्थाको संवैधानिक चरित्र नभएकोले कंग्रेसले जनताको शासन रोजेको उनको भनाइ छ। नेपाली कंग्रेसका सांसद डाक्टर शेखर कोइरालाले देशको नेतृत्व गर्नेहरू बिचौलियाको खेलमा सहभागी बनेको आरोप लगाएका छन्। आइतबार काठमाडौँमा सुमन कर्मचारीको कात्रोमा खल्ती लोकार्पण समारोहलाई सम्बोधन गर्दै उनले नेतृत्व तह नै बिचौलियाहरूसँग मिल्दा देश विकासमा समस्या आइरहेको जिकिर गरेका छन्। उनले नेपाललाई समृद्ध बनाउन र नेपालमै गर्न सकिने भन्दै त्यसको लागि बिचौलियाहरूबाट सचेत र सतर्क रहन जरुरी रहेको पनि बताएका छन्। त्रिभुवन विश्वविद्यालयको उपकुलपतिबाट केशरजङ बरालले केही दिन अघि राजीनामा दिएको बारे बोल्दै उनले बिचौलियाकै कारण काम गर्न नसकेर राजीनामा दिनु परेको दावी गरेका छन्।
आज हेर्नुहोस्, केही दिन पहिले नेपालको सबभन्दा पुरानो र सबभन्दा ठुलो युनिभर्सिटी त्रिभुवन युनिभर्सिटीमा भिसीले रिजाइन गर्नु, किन रिजाइन गर्नु भन्दाखेरि मलाई धेरै प्रेसर पर्यो, मैले सकिनँ भनेर भन्नुभयो। त्यही भन्यो हो नि उहाँले, हामी सक्छौँ, तर मैले फेरि पटक पटक म एउटै शब्द युज गर्दैछु, बिचौलियाहरू। हाम्रा नेतृत्वहरू बिचौलियाहरूको खेलमा इन्भल्भ हुनुहुन्छ, त्यो कारणले यो समस्याहरू आइरहेका छन्। नेपाललाई विकास गर्ने हो भने, नेपाललाई समृद्ध बनाउने हो भने तीन चारवटा कुरामा हामीहरूले ध्यान दियौँ भने नेपाललाई समृद्ध बनाउन सक्छौँ। क्लिन इनर्जी, हाइड्रो पावरमा हामीहरूले जोड लगाउँ।
सांसद कोइरालाले संविधानमा सुधार गर्न जरुरी रहेको बताएका छन्। नेपाली कंग्रेस र नेकपा एमाले मिलेर सरकार बनाउँदा नै संविधानमा सुधार गर्ने कुरा उल्लेख गरिएको र प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री बनेपछि संसदको रोस्ट्रममा उभिएर संविधान संशोधनको कुरा गरेको स्मरण गराउँदै उनले आवश्यक परिवर्तन जरुरी रहेको बताएका छन्। कंग्रेस एमालेको सरकार बनेको 9 महिना बितिसक्दा समेत संविधान संशोधनतर्फ केन्द्रित नहुनु दुखद भएको उनको भनाइ छ।
संविधानमा सुधार गर्ने भनेर भनेको छ, संविधान पुनर्लेखन त भनेको छैन, सुधार गर्ने माने त्यसलाई अवलोक माने हेरिकन के के चेन्जेसहरू गर्न सकिन्छ त्यतातिर जाने भनेर भनेको थियो। आज 9 महिना बितिसक्यो, हामीहरूले त्यतातिर ध्यान पुर्याउन सकेको छैन। के केमा संशोधन गर्ने हो त्यो हामी हेरौँ, गरौँ, गर्नै पर्छ।
सांसद कोइरालाले हाइड्रो पावर, कृषि, ग्रीन इन्डस्ट्रियलाइजेसन, डिजिटलाइजेसन क्षेत्रमा बढी जोड दिन सके नेपाल समृद्ध बन्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने रूपन्देही प्रहरी कार्यालयको हिरासतमा छन्। उच्च अदालत बुटोलको आदेशमा पक्राउ परेका लामिछानेलाई हिरासतमा राखिएको छ। बुटोलको सुप्रिम सहकारी ठगी र संगठित अपराध मुद्दामा उनलाई शुक्रबार पक्राउ गरिएको थियो। आइतबार सार्वजनिक बिदा परेपछि सोमबार कारागार चलान गरिने बताइएको छ। यता रासोपाका नेताहरूले अदालत र सरकारको चर्को आलोचना गरेका छन्। एक रिपोर्ट।
संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने रूपन्देही प्रहरीको हिरासतमा रहेका छन्। सहकारी ठगी तथा संगठित अपराध मुद्दामा पक्राउ परेका लामिछानेलाई कारागार पठाउन रूपन्देही प्रहरीले कब्जामा लिएको हो। रूपन्देही प्रहरीले उच्च अदालत तुलसीपुरको बुटवल इजलासले शुक्रबार थुनामा पठाउन आदेश दिएको थियो। सुरुमा शुक्रबार मध्यराती काठमाडौँ चप्पले हाइट स्थित उनकै निवासबाट लामिछानेलाई पक्राउ गरेर जिल्ला प्रहरी परिसर काठमाडौँमा राखिएको थियो। शनिबार हवाई जहाज मार्फत लामिछानेलाई रूपन्देही लगिएको थियो। आइतबार सार्वजनिक बिदा भएपछि सोमबार रूपन्देही प्रहरीले सुरुमा रूपन्देही जिल्ला अदालतमा उपस्थित गराउनेछ। त्यसपछि आवश्यक प्रक्रिया पूरा गर्ने र स्वास्थ्य परीक्षण गरेर कारागार चलान गर्ने तयारी छ।
सहकारी संस्थाबाट मिडिया प्रणालीमा रकम आएको विषयमा घटनाक्रम तत्सम्बन्धी प्रक्रियामा सो हदसम्म यी प्रतिवादी र सहप्रतिवादी रवि लामिछानेको समान प्रकृति र भूमिका रहेको देखिँदा सहप्रतिवादी रवि लामिछानेलाई थुनामा राख्ने गरी यस इजलासबाट माथि आधार र कारणहरू सहित उल्लेख गरिसकिएकोमा सो आधार र कारणहरू यी प्रतिवादीको हकमा पनि आकर्षित हुने हुँदा यी प्रतिवादीको हकमा सो कार्यविधि संहिताको दफा 68 र 69 लागू हुन सक्ने अवस्था देखिएन। यी प्रतिवादीको हकमा सो संहिताको दफा 67 को उपदफा 1 को खण्ड ख नै आकर्षित हुने भएकोले तत्काल प्राप्त प्रमाणहरू र पछि बुझ्दै जाँदा प्राप्त हुने प्रमाणहरूको परीक्षण र मूल्याङ्कन गर्दा ठहरिए बमोजिम हुने गरी निजलाई मुद्दाको पूर्वपक्षको क्रममा थुनामा राख्ने गरी मिति 81/10/28 मा भएको आदेश बेरितको देखिन आएन।
बुटौलको सुप्रिम सहकारी ठगी र संगठित अपराध सम्बन्धी कसुरमा उच्च अदालत तुलसीपुर बुटौल अदालतका न्यायाधीशद्वय रमेश ढकाल र स्वीकृति पराजुलीको संयुक्त इजलासले रविलाई थुनामा पठाउने आदेश दिएको थियो। सुप्रिम सहकारीमा रवि सहित पूर्व डीआईजी छविलाल जोशी, गीतेन्द्र बाबु राई, जीबी राई सहित 42 जनाको संलग्नता सहकारीको 55 करोड बढी रकम अपचलन भएको रवि, छवि र जीबीले मात्रै छुट्टै 10 करोड 79 लाख 36 हजार रकम अपचलन गरेको पूरक अभियोग सहितको मुद्दा जिल्ला सरकारी वकिलको कार्यालय मार्फत अदालतमा मुद्दा दायर गरेको थियो। गत माघ 13 गते रूपन्देही जिल्ला अदालतका न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले तत्कालीन प्रबन्ध निर्देशक लामिछानेलाई 1 करोड धरोटीमा छाड्न आदेश दिएको थियो। सहकारी घोटाला प्रकरणका कारण 5 महिनापछि मौनता तोड्दै चैत्र 17 गते पार्टी नेतृत्वमा फर्किएका रासोपा सभापति रवि लामिछाने मंगलबार बिहान सिंहदरबार समेत पुगेका थिए। दलबलसहित सिंहदरबार पुगेका सभापति लामिछानेले सभामुख देवराज घिमिरेको कार्यकक्षमा पुगेर सांसद पद निलम्बन फुकुवा गर्न हारगुहार गरेका थिए। लामिछानेले सत्ता र शक्तिको बलमा ठूला दलले हस्तक्षेप गरेको भन्दै सांसद पद निलम्बन फुकुवा गर्न माग गरेका थिए। साथै लामिछानेले राजनीतिक प्रतिशोध साधिएको दावी समेत गरेका छन्। 5 महिनाको मौनता तोड्दै शनिबार चितवनबाट जनयात्रा अघि बढाउने संकल्प गरेका लामिछानेलाई अघिल्लो रात प्रहरीले नियन्त्रणमा लिएको थियो। यसअघि लामिछानेले माघ 18मा सांसद पद निलम्बन फुकुवाका लागि पहिलो पटक सभामुख समक्ष हारगुहार गरेका थिए। रासोपा सभापति लामिछाने कार्तिक 2 का दिन पार्टी केन्द्रीय कार्यालयबाटै सहकारी ठगी प्रकरण मुद्दामा पक्राउ परेका थिए। पक्राउ परेका लामिछानेलाई सुरुमा पोखरा लगेर अनुसन्धान गरिएको थियो भने 84 दिनपछि हिरासत बसाएपछि काठमाडौँ, रूपन्देही र चितवनमा धरौटी बुझाएर उनी रिहा भएका थिए। यसबीचमा लामिछाने तारिकका लागि अदालत आउजाउ गरिरहेका थिए। रासोपा सभापति लामिछाने 2080 वैशाख 10 गते चितवन क्षेत्र नम्बर 2 मा भएको उपचुनावमा दोस्रो पटक प्रतिनिधि सभामा निर्वाचित भएका थिए भने गत पुस 8मा उनी सांसद पदबाट निलम्बनमा परेका थिए। त्यसअघि लामिछानेले 2079 मङ्सिर 4मा भएको आम चुनावमा चितवन क्षेत्र नम्बर 2 बाटै भारी मतान्तरले बाजी मार्दै सांसद र दुई पटक गृहमन्त्री समेत बनेका थिए। पछिल्लो समय सत्ता राजनीतिमा संसदका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच सत्ता सहकारी भएपछि रवि विपक्षी खेमामा धकेलिएका थिए भने राजनीतिमा शक्तिको मारमा परेका छन्।
यता रासपा नेता कार्यकर्ताले रविमाथि ठूलो षड्यन्त्र भएको दावी गरिरहेका छन्। रवि जेल जाने भएपछि रासपाको राजनैतिक भविष्यबारे चिन्ता बढेको छ। सोमबार रूपन्देही जिल्ला अदालतको निर्णयपछि रासपाले भावी कार्यदिशा तयार पार्ने अपेक्षा गरिएको छ। पार्टी सभापति नराम्ररी फँसेपछि रासपा यतिबेला पानी बिनाको माछा जस्तै बनेको छ। संसदको चौथो
जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीका शीर्ष नेताहरूको बैठक बर्दियाको राजापुरमा सम्पन्न भएको छ। दुई दिनसम्म चलेको बैठकले पार्टी एकता गर्ने विषयमा सैद्धान्तिक सहमति टुङ्ग्याएको हो। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत, नाउपाका संरक्षक रेशम चौधरी र अध्यक्ष रञ्जिता श्रेष्ठको उपस्थितिमा बैठक बसेको थियो। संरक्षक चौधरीले पार्टी बीचको एकता अन्तिम चरणमा पुगेको जानकारी दिएका हुन्। विभिन्न चरणको छलफल पश्चात एकताका लागि आज दुई दलको कार्यदल सहित बसेको शीर्ष नेताको बैठकले पार्टीको नाम र चुनाव चिन्हमा सहमति गरेको जनाइएको छ। पार्टीको नाम नागरिक जनमत पार्टी र चुनाव चिन्ह ढकिया राख्ने सहमति भएको छ। दुवै दलबाट 50-50% केन्द्रीय सदस्य समायोजन गरिने समेत बताइएको छ। चौधरीले कार्यदलको बैठकबाट आएका विषयमा अझै छलफल गर्ने बताएका छन्। उनले यो विषय वैशाख 5 र 6 गते बस्ने पार्टी केन्द्रीय समिति बैठकले औपचारिक रूपमा टुङ्ग्याउने जानकारी दिएका छन्। वैशाखको दोस्रो हप्ताभित्र दुई पार्टीबीच एकता हुने सम्भावना रहेको समेत उनको भनाइरहेको छ। साथै उनले दुई दलबीच पार्टी नेतृत्वको विषयमा छलफल भइरहेको र सहमति हुन बाँकी रहेको समेत बताएका छन्। पार्टी एकताका लागि केही दिन अगाडि केन्द्रीय समितिको बैठकबाट दुवै दलले कार्यदल गठन गरेका थिए। सोही कार्यदलले बनाएको खाका एवं विधान मस्यौदालाई जनमत पार्टीका अध्यक्ष राउत, नाउपाका संरक्षक चौधरी र अध्यक्ष रञ्जिता श्रेष्ठले छलफल गरेर टुङ्गो लगाउने बताइएको छ। एकीकरणका लागि यस अगाडि काठमाडौँमा पनि विभिन्न चरणमा छलफल भएको थियो। विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने माग राख्दै देशभरका शिक्षकहरू काठमाडौँमा आन्दोलित छन्। सबै खाले शिक्षक र विद्यालय कर्मचारीका मुख्य मुद्दाहरू समेटेर विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने उनीहरूको माग छ। अनिश्चितकालीन काठमाडौँ केन्द्रित सडक आन्दोलन सुरु गरेका शिक्षकहरूको दबाब दिने शैली भने फरक देखिन्छ। सडकमा गीत गाउँदै, नाच्दै, कविता सुनाउँदै, जादु देखाउँदै आफूहरूको माग सम्बोधन गर्न उनीहरूले अनौठो शैली अपनाएका छन्। एक रिपोर्ट।
दर्शकबिन, माथि देखाइएको दृश्य कुनै मेला महोत्सवका नाचगानका लागि आयोजना गरिएको कार्यक्रम होइन। उनीहरू त शिक्षक हुन्, जो शिक्षाको ज्योति छर्दै भविष्य निर्माणका मेरुदण्ड हो। आज तिनै शिक्षकहरू काठमाडौँको सडकमा छन्, त्यो पनि आफ्ना पीडा राज्यलाई सुनाउन आएका हुन्। हुन त एक वर्ष पहिला पनि उनीहरू यही सडकमा थिए र तत्कालीन सरकारले शिक्षा ऐन ल्याउने र माग सम्बोधन गर्ने प्रतिबद्धता जनाएपछि फर्किएका थिए। तर एक वर्ष बित्दा समेत मागलाई सुनवाई नभएपछि फेरि सडकमा आउन बाध्य भएका हुन्। दिनौजसो माइतीघरदेखि नयाँ बानेश्वरसम्म प्रदर्शन गर्दै माग सम्बोधनका लागि दबाब दिँदै आएका शिक्षकहरूको शैली भने भिन्न छ। उनीहरूले उग्र नारा लगाएका छैनन्, कसैलाई मुर्दाबाद र जिन्दाबाद पनि भनेका छैनन्। बरु उनीहरूको एकसूत्रे माग छ, शिक्षा ऐन छिट्टै ल्याइयोस्, हामीलाई विद्यालय पठाइयोस्। तर उनीहरूले यो माग सुनाउन पनि कविता गीत गाएर होस् या सिट्ठी फुकेर सडकमा सुतेर नै किन नहोस्, माग सम्बोधन नभएसम्म नफर्किने बताएका छन्। सरकारलाई दबाब दिन आन्दोलनमा आएका शिक्षकहरू पनि अनेक खालका छन्। कोही जादु देखाउन व्यस्त छन् भने कोही कविता वाचन गर्नमा।
जादु के हो भने मसँग एउटा टिनको जेल खाना भनौँ, पिँजडा भनौँ, यो टिनले बनाइएको हो। यसमा मैले एउटा अपराधीलाई घेरेर राखेको छु। यो अपराधी रूपी बल यो पिंजडामा घेरिएर राखेको छ। अर्को ढोका पनि छैन, म कतैबाट पनि निकाल्न सक्दैन। एउटा ढोकाबाट म यसलाई निकाल्न सक्छु यो अपराधीलाई। अब अपराधीलाई म उडाएँ।
शिक्षकहरू सडकमा मात्रै छैनन्, उनीहरूले सडक पेटी र आसपास रहेका बोट बिरुवा र दुबोमा टेक्न समेत रोक लगाएका छन्। बाँसुरी बजाउने, मादल बजाउने, गीत गाउने, कविता सुनाउँदै माग सम्बोधनका लागि दबाब दिने उनीहरूले देशका विभिन्न संस्कृति झल्काउने खालका नृत्य र गीत समेत गाउन भ्याएका छन्। शिक्षकहरू नाचगानमा व्यस्त मात्रै देखिँदैनन्, उनीहरू सडकमा सुतेर पनि माग सम्बोधनका लागि दबाब दिएका छन्। सरकारले बोलाएको वार्तामा जान समेत अस्वीकार गरेका उनीहरू अध्यादेश मार्फत भए पनि शिक्षा ऐन जारी गर्नुपर्ने बताउँछन्।
यो मूल सडकमा हामी सुतेर विरोध प्रदर्शन गर्नेछौँ। कृपया तपाईँहरू जहाँ जहाँ उभिनु भएको छ त्यही सडकमा सुतेर यो सरकारको लाई हामी नयाँ तरिकाले विरोध प्रदर्शन गर्न चाहेका छौँ। कृपया भोलिन्टियर साथीहरू, तपाईँहरू सडकको दायाँ र बायाँ उभिनुभएका सरहरूलाई सडकको मूल केन्द्रमा सुताएर सहयोग गरिदिन हुन विनम्र अनुरोध गर्दछु। कृपया गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। स्वयंसेवक साथीहरू, विशेष गरेर स्वयंसेवक साथीहरूले यो भूमिका खेलिदिनु पर्दा कृपया मेची महाकालीबाट पाल्नुभएका यो आफ्नो सरकार र यो बहिरो सरकारलाई हामीलाई शिक्षा ऐन चाहियो भनेर हामीले आज आधी घण्टा यो मूल सडकमा सुतेर यो।
शिक्षकहरूको आन्दोलनको शैलीलाई धेरैले प्रशंसा गरेका छन्। राज्यलाई दबाब दिन, मुर्दाबाद मात्रै भन्नु, तोडफोड गरेर नै क्षति पुर्याउनु, प्रहरीलाई धकेलेर निषेधित क्षेत्र तोड्ने प्रयास गर्नु आवश्यक छैन भन्ने सन्देश पनि उनीहरूले दिएका छन्। त्यसैले त उनीहरू शिक्षक हुन्। उनीहरूका माग र शैलीलाई लिएर राजनीतिक दलका नेतादेखि काठमाडौँका मेयर बालेन शाह हुँदै बुद्धिजीवीले समेत प्रशंसा गरिरहेका छन्। यही शैली अन्य प्रदर्शनकारी र आन्दोलनकारीले पनि सिक्ने कि? ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
नेपाल शिक्षक महासंघले शैक्षिक हडतालको घोषणा गरेको छ। आइतबार महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले सरकारले शिक्षकको आवाज नसुनेको भन्दै भोलिदेखि शैक्षिक हडताल गर्ने बताएका हुन्। विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने माग गर्दै महासंघको नेतृत्वमा देशभरका शिक्षकहरू आन्दोलनमा छन्। यता प्रधानमन्त्री केपी शर्मा ओलीले भने शिक्षकको माग सम्बोधन गर्ने आश्वासन दिइरहेका छन्। एक रिपोर्ट।
विद्यालय शिक्षक ऐन जारी गर्नुपर्ने माग राख्दै शिक्षक आन्दोलनको नेतृत्व गर्दै आएको नेपाल शिक्षक महासंघले शैक्षिक हडताल गर्ने घोषणा गरेको छ। सोमबारदेखि महासंघले शैक्षिक हडताल गर्ने घोषणा गरेको हो। जस अन्तर्गत एसईई को उत्तर पुस्तिका परीक्षण समेत रोकिने भएको छ। शैक्षिक हडतालका कारण उत्तर पुस्तिका परीक्षण रोकिने भएकाले नतिजा प्रकाशनमा समेत ढिलाइ हुने देखिएको छ। विगतमा भएको सहमतिको कार्यान्वयन नभएको र अब पनि सरकारले दिएको आश्वासनको भरमा आफूहरू नपर्ने शिक्षकहरूको भनाइ छ। पठन पाठन, उत्तर पुस्तिका परीक्षण र नतिजा प्रकाशन लगायतका सबै काम रोकेर काठमाडौँ केन्द्रित आन्दोलनमा सहभागी हुन नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले सबै शिक्षकहरूलाई आह्वान गरेका छन्।
कापी परीक्षण नगर्न, नतिजा ननिकाल्न, सबै काम रोक्न भनेका छौँ। सरकारले चाँडोभन्दा चाँडो हामीले जे माग गरेर यहाँ आन्दोलनमा छौँ त्यो कुरा सम्बोधन गर्नु पर्यो। त्यसपछि हामी हिजोभन्दा तीव्र गतिमा काम गर्छौँ। विद्यार्थीले, अभिभावकले चिन्तित हुनुपर्ने कुनै आवश्यकता छैन।
यता केही समय अघि शिक्षकप्रति आक्रोशित देखिएका प्रधानमन्त्री केपी शर्मा ओली शनिबार भने केही लचिलो देखिएका छन्। थाइल्याण्ड भ्रमणबाट फर्केपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बोल्दै प्रधानमन्त्री ओलीले सरकारले आन्दोलनरत शिक्षकहरूको माग सम्बोधन हुने विश्वास दिलाएका छन्। प्रधानमन्त्री ओलीले छिटोभन्दा छिटो शिक्षकहरूको मागको सम्बोधन गर्ने पनि बताएका छन्।
हामी कुराकानी पनि गर्छौँ, सरकारले उहाँहरूका कुरा सुन्छ पनि। न उहाँहरू सरकार विरोधी हो न सरकार उहाँहरूको विरोधी हो। यो सबै हामी एउटै हौँ। के कति गर्न सकिन्छ, के कस्तो गर्नुपर्छ भन्ने कुरा परस्परमा बसेर सरसल्लाह गरेर छलफल गरेर टुङ्गिने हो। धेरै यसमा उहाँहरूले पनि दुःख नपाए हुन्छ र सरकारले कुनै नकारात्मक दृष्टिकोण राख्दै राख्दैन त।
गुणस्तरीय विद्यालय शिक्षा, विद्यार्थी र शिक्षक कर्मचारी मैत्री विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने माग राख्दै महासंघको नेतृत्वमा देशभरका शिक्षकहरू 2081 फागुन 24 गतेदेखि निरन्तर आन्दोलनमा छन्। यसअघि विभिन्न राजनैतिक दलका पार्टी कार्यालयमा धरना दिएर शिक्षकहरूले दबाब दिएका थिए। त्यसपश्चात चैत 20 गतेदेखि शिक्षकहरू पुनः सडक आन्दोलनमा उत्रिएका थिए। यता चैत 25 गतेदेखि आम शैक्षिक हडतालमा उत्रिने र माग सम्बोधन नभएसम्म सडक नछाड्ने चेतावनी महासंघले दिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा जुनिसा कोइराला, काठमाडौँ।
अब ग्लोबल भोइस। शिक्षा ऐन जारी गर्न माग गर्दै देशभरका शिक्षकहरू विगत केही दिनदेखि आन्दोलनमा छन्। उनीहरूले गुणस्तरीय विद्यालय शिक्षा, विद्यार्थी र शिक्षक कर्मचारी मैत्री विद्यालय शिक्षा ऐन जारी गराउने सवालमा अहिले आन्दोलनलाई अन्तिम र निर्णायक आन्दोलन भनेका छन्। भोलिसम्म पनि आफूहरूका माग पूरा नभए शैक्षिक हडताल गर्ने उनीहरूको चेतावनी समेत छ। यसै विषयमा केन्द्रित भएर आजको ग्लोबल भोइसमा हामीले आन्दोलनमा सहभागी शिक्षकहरूलाई सोधेका छौँ, आम हडताल नै घोषणा गर्नुपर्ने त्यस्तो कारणहरू के छन्? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
यो हाम्रो बाध्यकारी परिस्थिति सरकारले सिर्जना गरेको छ। सरकारलाई हामीले 15 महिना अगाडि एउटा सम्झौता गरेर छिटै यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको नयाँ संविधान अनुसारको शिक्षा ऐन जारी गर्नुहोस् भनेर उहाँहरूलाई त्यो सम्झौता गरेर छोडेका थियौँ। 15 महिनासम्म सरकारले कानमा तेल हालेर बस्यो र शिक्षा समितिले पनि केही काम गरेन र नेपाली जनताका छोराछोरीले पाउनुपर्ने गुणस्तरीय सार्वजनिक शिक्षा जसलाई त्यो ऐनबाट नै समाधान हुन्छ।
यो पुरानो शिक्षा ऐन 2028 सालको पञ्चायती यो शिक्षा ऐनको खारेजी गरी।
आम हडताल घोषणा गर्नुपर्ने कारणमा पटक पटक हाम्रा सरकार र शिक्षकको बिच पटक पटक हाम्रो चाहिँ सम्झौता भएको छ, पटक पटक कैयौँ बुँदे सम्झौता भएको छ र तपाईँहरूको तुरुन्तै चाहिँ माग पुरा हुन्छ, अवश्य पुरा हुन्छ भन्दै त्यो थानको लाउँदै राख्दै गरिएको छ। अब यो के कारण हो भन्ने कुरा सरकार जान्दछन् र यो हामी सोध्दछौँ, यो देशको सम्पूर्ण जनशक्तिहरूको ढोका खोल्ने, सम्पूर्ण जनशक्ति उत्पादन गर्ने देश विकासको मेरुदण्ड शिक्षा, देश विकासको ढोका खोल्ने प्रमुख द्वार शिक्षा र त्यो शिक्षा प्रदान गर्नको लागि सहजीकरणको भूमिका खेल्ने शिक्षक, शिक्षकलाई नै यस्ता दबाएर शिक्षकका माग पुरा नगरिदिएर शिक्षकको मन बेखुसी राखेर यो सरकारले आफ्नो किसिमको कुन अभिष्ट साध्य गर्न खोज्दैछ, म छक पर्दछु।
पाँचौँ दिन भइसक्यो। पाँचौँ दिन भइसक्दा पनि अझ सरकार पक्षबाट बरु यो कुरा चाहिँ हामीले तपाईँहरूको माग पुरा गरौँ, अब यो कुरामा बाँकी छ भनेर त्यसरी यदि चाहिँ समन्वयमा आएको र त्यसरी बोलावट भएको भए चाहिँ सम्भवतः हाम्रा जुन शिक्षकका नेताहरू गएर वार्तामा बस्नुहुन्थ्यो होला। अब नत्र विगतदेखि वार्ता चाहिँ हुँदै हुँदै आएको छ, तर कुनै कार्यान्वयन नभएपछि अहिले पनि अविश्वासले गर्दा नै हो।
हाम्रोमा अब यो मागको हिसाब कुरा गर्ने हो भने त एकचोटि यी सम्पूर्ण हाम्रो सञ्चारकर्मीदेखि लिएर निजामती कर्मचारीदेखि लिएर सबै नेपालको यावत छन्। एकचोटि तपाईँहरू पनि टिचर बनेर एकचोटि टिचरको ठाउँमा बसेर सोच्नुहोस्, यो आन्दोलन अपरिहार्य छ कि छैन भनेर।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। राष्ट्रपति रामचन्द्र पौडेलले देशका अमूल्य सम्पदाको विकास, संरक्षण र सम्वर्धनमा तीन तहकै सरकारले ध्यान दिन जरुरी रहेको बताएका छन्। आइतबार ललितपुरमा ललितपुर महानगरपालिका 16 पाटन दरबार स्थित जीर्णोद्धार तथा पुनर्निर्माण गरिएको तलेजु मन्दिरको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले देशभर रहेका ऐतिहासिक, धार्मिक, सांस्कृतिक सम्पदा नेपाल र नेपालीको शान र पहिचान भएको उल्लेख गरेका छन्। अनुपम भौगोलिक विविधताले सुन्दर देश नेपालमा प्राकृतिक, धार्मिक, सांस्कृतिक, ऐतिहासिक एवं प्रकृतिको वरदानको रूपमा कैयौं रमणीय स्थलहरू रहेको उनको भनाइ छ। राष्ट्रपति पौडेलले अनगन्ती मठ, मन्दिर, शक्तिपीठ, तीर्थस्थलहरू नेपालको सभ्यता, संस्कृति तथा राष्ट्रिय गौरवसँग जोडिएको बताएका छन्। देशका यस्ता महत्त्वपूर्ण स्थलको संरक्षण र सम्वर्धन गरी पुर्खाको मेहनत, परिश्रम र चिनोको रूपमा कैयौं सम्पदाको संरक्षण साझा दायित्व भएको उनको भनाइ छ।
अनगिन्ती मठ मन्दिर, शक्तिपीठ, देवस्थल र तीर्थस्थल छन्। यी हाम्रो सभ्यता, संस्कृति तथा राष्ट्रिय गौरवसँग जोडिएका छन्। देशका यस्ता महत्त्वपूर्ण स्थलको संरक्षण र सम्वर्धन गरी पुर्खाको मेहनत, परिश्रम र चिनोको रूपमा रहेका कैयन सम्पदाको संरक्षण हाम्रो साझा दायित्व हो। त्यसैले बहुजाति भाषा, परम्परा र संस्कृति रहेको देशका अमूल्य सम्पदाको विकास, संरक्षण र सम्वर्धनमा तिनै तहको सरकारले ध्यान दिनु जरुरी छ।
राष्ट्रपति पौडेलले सम्पदा संरक्षणमा नागरिक स्तरको सचेतना, जागरुकता र चासो आवश्यक रहेको बताएका छन्। उनले भावी सन्ततिका लागि सम्पदाहरू पुर्खा र इतिहासलाई बुझ्ने महत्त्वपूर्ण कडी भएको बताएका छन्। सभामुख देवराज घिमिरेले नेपालको सामाजिक न्याय, समावेशिता र शान्तिपूर्ण रूपान्तरणको यात्रा विश्वकै लागि उदाहरणीय भएको बताएका छन्। उज्बेकिस्तानको ताशकन्दमा अन्तर्व्यवस्थापिका संघको 150औं सभालाई सम्बोधन गर्दै सभामुख घिमिरेले नेपालले राजनैतिक द्वन्द्वलाई मौलिक सम्झौता मार्फत अन्त्य गर्दै एकात्मक राज्य व्यवस्थाबाट संघीय लोकतान्त्रिक गणतन्त्रसम्मको सफल यात्रा तय गरेको उल्लेख गरेका हुन्। नेपालको संविधानले सामाजिक न्याय, समानता र समावेशिताको पूर्ण सुनिश्चितता गरेको उल्लेख गर्दै सभामुखले राष्ट्रका उच्च पदहरूदेखि नीति निर्माण तहसम्म लैङ्गिक तथा जातीय समावेशिताको ग्यारेन्टी गरिएको तथ्य प्रस्तुत गरेका छन्। विशेष गरी राष्ट्रपति र उपराष्ट्रपति फरक लिङ्ग वा समुदायबाट चयन गर्नुपर्ने संवैधानिक प्रावधान र संसदका दुवै सदनको नेतृत्व फरक लिङ्ग तथा राजनैतिक दलबाट हुने व्यवस्था उदाहरणीय भएको उनको भनाइ छ। सामाजिक विकास र न्यायका लागि संसदीय कार्य शीर्षकमा नेपालको संसदको तर्फबाट धारणा राख्दै सभामुख घिमिरेले संसदलाई सामाजिक परिवर्तनको प्रमुख माध्यमको रूपमा प्रस्तुत गरेका छन्। सभामुखले सांसद मार्फत महिला, युवा, आदिवासी, जनजाति तथा पछाडि पारिएका वर्गहरूको सशक्त प्रतिनिधित्व सुनिश्चित गर्नुका साथै संसदीय खुलापन प्रवर्धन गर्ने अभ्यासलाई नेपालको एक महत्त्वपूर्ण उपलब्धिका रूपमा प्रस्तुत गरेका छन्। नेपालको 16औं पञ्चवर्षीय योजनाको चर्चा गर्दै उनले स्वास्थ्य, शिक्षा, रोजगारी र आवासमा नागरिकहरूको समान पहुँच सुनिश्चित गर्न सरकारले विशेष प्राथमिकता दिएको बताएका छन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले चैत 15 गतेको तिनकुने घटनामा मृत्युवरण गरेका पत्रकार सुरेश रजकका परिवारलाई भेटेका छन्। सभापति देउवाले आइतबार दिउँसो स्वर्गीय पत्रकार रजकको डल्लु स्थित निवासमा पुगेर भेट गरेका हुन्। चैत 15 गते काठमाडौँको तिनकुनेमा भएको प्रदर्शनमा रिपोर्टिङ गर्दै गर्दा त्यहाँ स्थित एक निजी घरमा लागेको आगोमा जलेर एभेन्युज टेलिभिजनमा कार्यरत पत्रकार रजकको निधन भएको थियो। सभापति देउवाले घटनाको सत्य तथ्य छानबिन गरी दोषीमाथि कारवाही गर्ने आश्वासन दिएका छन्।
कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा पुनर्बहालीको माग गर्दै काठमाडौँको माइतीघर मण्डलामा आइतबार प्रदर्शन भएको छ। कुलमान घिसिङ पुनर्बहाली संयुक्त आन्दोलन परिचालन समितिको अगुवाईमा विरोध प्रदर्शन भएको हो। विरोध प्रदर्शनमा सहभागीहरूले प्राधिकरणमाथिको राजनीति बन्द गर, देशको शान कुलमान घिसिङ लगायतका प्लेकार्ड बोकेका थिए भने उज्यालो नेपालका नायक कुलमान घिसिङ टीसर्ट लगाएका थिए। कुलमान घिसिङलाई अपमानित ढंगले बर्खास्त गरिएको भन्दै उनीहरूले सरकारको उक्त निर्णय विरुद्ध प्रदर्शन गरेका हुन्। 11 चैतमा बसेको मन्त्री परिषदको बैठकले घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशक पदबाट बर्खास्त गरी हितेन्द्र देव शाक्यलाई नियुक्त गरेको थियो। आफूलाई अवैधानिक तरिकाले हटाइएको भन्दै सरकारको निर्णय विरुद्धमा घिसिङले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। उनले आफूलाई तत्काल पुनर्स्थापना गर्न अन्तरिम आदेश माग गरे पनि सर्वोच्चको संयुक्त इजलासले शुक्रबार त्यस्तो आदेश दिन अस्वीकार गरेको थियो।
काठमाडौँ उपत्यकामा आज पनि वायु प्रदूषण उच्च छ। आइतबार बिहान 6:15 बजे एयर क्वालिटी इन्डेक्सको मापन अनुसार काठमाडौँ उपत्यका वायु प्रदूषणका हिसाबले विश्वमै दोस्रो स्थानमा छ। इन्डेक्सका अनुसार आइतबार काठमाडौँको समग्र वायु गुणस्तर सूचकाङ्क 204 छ। प्रदूषणमा पहिलो स्थानमा रहेको दिल्लीको एक्वाई 249 रहेको छ। वन तथा वातावरण मन्त्री एन बहादुर साई ठकुरीले वन डढेलो नियन्त्रण तथा व्यवस्थापनका लागि अत्याधुनिक उपकरण र जनशक्तिको अभाव रहेको बताएका छन्। नेपालमा आगलागी जोखिम न्यूनीकरण तथा विद्युतीय सुरक्षा सम्बन्धी नवीनतम प्रविधिको प्रवर्धन गर्ने उद्देश्यसहित आइतबारदेखि काठमाडौँमा सुरु भएको अन्तर्राष्ट्रिय सम्मेलनमा मन्त्री ठकुरीले अत्याधुनिक उपकरण र जनशक्तिको अभाव रहेको बताएका हुन्। उनले वन डढेलो नियन्त्रणका लागि सरकारसँग दमकल बाहेक अन्य कुनै विकल्प नरहेको समेत उल्लेख गरेका छन्। साथै मन्त्री ठकुरीले जटिल भू बनावटका कारण वन डढेलो नियन्त्रणका लागि सरकारको एकल प्रयासले सम्भव नहुने भन्दै सरकारवाला सबैको सहकार्य र समन्वय आवश्यक रहेको उल्लेख गरेका छन्।
नियन्त्रण गर्ने प्रयासहरू भइरहेका छन् र यसमा सिङ्गो नेपाल सरकारले मात्रै गरेर सम्भव छैन। यसमा सम्पूर्ण सबैको प्रयास आवश्यक छ। यसमा सम्पूर्ण सरकारवाला निकायहरू, नागरिक समाज, स्थानीय दाजुभाइहरू, युवाहरू, महिलाहरू सबैको त्यत्तिकै आवश्यकता र महत्त्वपूर्ण भूमिका छ र नेपाल सरकारले यसलाई एउटा ठुलो महत्त्व दिएर विशेष गरी वन तथा वातावरण मन्त्रालयले यसलाई एउटा उसको रूपमा लिएको छ र यसलाई वन तथा वातावरण मन्त्रालयले एउटा पार्टकै रूपमा लिएर सरकारले महत्त्वपूर्ण कार्यहरू गर्दै आएको छ र यसमा सम्पूर्ण संयन्त्रहरू लागिरहेका छन्।
साथै मन्त्री ठकुरीले उपकरण र दक्ष जनशक्तिको अभावका कारण नेपालमा वन डढेलोले ठूलो जनधनको क्षति हुने गरेको उल्लेख गर्दै यस सम्बन्धमा सबै सचेत हुन जरुरी रहेको बताएका छन्। सोमबारसम्म सञ्चालन हुने सम्मेलनमा विभिन्न 14 राष्ट्रका विज्ञहरूले आ-आफ्नो कार्यपत्र प्रस्तुत गर्नेछन्। कानुन व्यवसायीहरूको साझा संगठन नेपाल बार एसोसिएसनको चुनाव सकिएपछि उम्मेद्वारहरू नतिजाको पर्खाइमा छन्। देशभर 36वटा मतदान केन्द्र तोकिएको बारको चुनावको नतिजा आउन भने केही दिन लाग्ने भएको छ। मतदान केन्द्रबाट सङ्कलित मतपेटिका काठमाडौँ आएपछि मात्रै मतगणना हुने भएकाले नतिजा आउन केही समय लाग्ने भएको हो। एक रिपोर्ट।
नेपाल बार एसोसिएसनको चुनाव शनिबार सकिएपछि नतिजाको पर्खाइमा रहेका उम्मेद्वारहरूले केही दिन पर्खनु पर्ने भएको छ। बारको 27औं केन्द्रीय कार्य समिति चयनका लागि भएको चुनावमा काठमाडौँ सहित देशभरिबाट 36वटा मतदान केन्द्र तोकिएको थियो। उपत्यका बाहिर रहेका मतदान केन्द्रबाट मतपेटिका काठमाडौँमा सङ्कलन गरेपछि मात्रै मतगणना कार्य प्रारम्भ हुने भएकाले चुनावको नतिजा आउन केही समय लाग्ने देखिएको हो। बारको चुनावका लागि गठन गरिएको निर्वाचन समितिका निर्वाचन अधिकृत रामकृष्ण निरालाका अनुसार उदयपुर, बागलुङ र धनकुटा निर्वाचन केन्द्रबाट मतपेटिका काठमाडौँ आइसकेको छ। त्यस्तै केही ठाउँबाट मतपेटिका आउने क्रम जारी रहेको र अधिकांश ठाउँहरूबाट आइ नसकेको भन्दै सोमबार मध्याह्नसम्म सबै मतदान केन्द्रबाट मतपेटिका आइसक्ने पनि उनले जानकारी दिए।
पेटिकाहरू आउने क्रममा छन्। अहिलेसम्म 3वटा आइसकेको छ। बागलुङ केन्द्र, धनकुटा केन्द्र र उदयपुर केन्द्रको आइसकेको छ र अरू आउने क्रममै छन्। भोलि मध्याह्नदेखि गणना हुने सम्भावना देखाएका छौँ। यो सम्भावना चाहिँ अब पूर्ण कतिखेर हुन्छ भने जब आइसक्छ अनि मात्रै के अरे गणना सुरु हुने हो। योभन्दा अगाडिको अनुभवले पनि त्यही नै देखाउँछ।
त्यस्तै उनले सोमबारबाटै मतगणना सुरु हुने समेत बताए। उनका अनुसार देशभरिमा 9,957 मतदाता रहेका थिए, जसमध्ये काठमाडौँमा मात्रै 6,979 जना मतदाता रहेका छन्।
6479 मतदाता रहनु भएको थियो। यसको मतलब बाहिर 3521 जना हुनुहुन्थ्यो। जम्मा त्यसमध्ये खसेको मत यो प्रारम्भिक डाटा उपत्यकाभित्र 4643 मत खसेको छ र उपत्यका बाहिर अथवा देशैभरि, उपत्यकाभन्दा बाहेक देशैभरिबाट 3352 समेत गरेर 7995 मत खसेको हामीलाई प्रारम्भिक नतिजा प्राप्त भएको छ। आज दिनभरि यो मतपेटिका सङ्कलन गर्ने कार्य हुन्छ देशभरिको। काठमाडौँ केन्द्रको त हिजो सङ्कलन यिनै भइसकेकै छ। जुम्ला र दिपायलको चाहिँ केही समय लाग्ने, अब योभन्दा अगाडिको पनि अनुभव भएको हुनाले अब एयरलाइन्सबाट आउने क्रममा पनि मौसमले के कसो साथ दिन्छ। अब अहिले फेरि प्रदूषण बढाएको छ, कतिपय ठाउँमा चाहिँ एयरलाइन्सहरू ल्यान्डिङ भइरहेको छैन भन्ने पनि हामी पाएका छौँ।
केही ठाउँको मतपेटिका हवाई उडान मार्फत ल्याउनु पर्ने भएको र मौसमका कारण हवाई उडान प्रभावित हुने देखिएको छ। त्यसले गर्दा मतपेटिका सङ्कलन गर्न समस्या हुन सक्ने आकलन गरिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाको साथमा राजु आचार्य, काठमाडौँ।
देशभर श्रद्धा भक्तिपूर्वक भगवान श्रीरामको पूजा आराधना गरी आज रामनवमी पर्व मनाइएको छ। देशभरका विभिन्न राम मन्दिरहरूमा पूजा आराधना गरेर आइतबार रामनवमी पर्व मनाइएको हो। श्रद्धालु भक्तजनहरूको बिहानैदेखि मन्दिरमा घुइँचो समेत लागेको थियो। एक रिपोर्ट।
देशभरका राम मन्दिरहरूमा भगवान श्रीरामको पूजा अर्चना गरेर आइतबार रामनवमी पर्व मनाइएको छ। मर्यादा पुरुषोत्तम श्रीरामको पूजा आराधना गरेर रामनवमी मनाइएको छ। रामनवमी विशेष गरी जनकपुरको जानकी मन्दिरमा भव्य रूपमा मनाइएको छ। रामनवमीलाई भगवान श्रीरामको जन्मोत्सवको रूपमा मनाइने गरिन्छ। रामनवमीका दिन भक्तजनहरू भगवान रामको पूजा, हवन, आरती र कथा श्रवण गर्ने परम्परा रहेको छ। यस पर्वलाई विशेष गरी भारतका विभिन्न स्थानहरूमा पनि मनाइन्छ। यो पर्व विशेष गरी हिन्दू पात्रो अनुसार चैत महिना र माघका महिनाको नवमी तिथिमा समेत मनाउने गरिन्छ। रामनवमीका अवसरमा आइतबार सरकारले सार्वजनिक बिदा पनि दिएको छ। रामनवमीका पर्वका अवसरमा राम मन्दिरमा भक्तजनहरूको भिड लाग्ने गर्दछ। यो पर्वमा भगवान रामको जन्म स्मरण गर्दै पूजा कीर्ति भजन गाएर उत्सव मनाउने गरिन्छ। भगवान श्रीराम जन्मेको समय अत्यन्तै शुभ र दिव्य मानिन्छ। रामनवमीका दिन विशेष गरेर भगवान रामको पूजा अर्चना गरिन्छ। श्रीरामको जन्म तैत्रे युगमा भएको थियो। उनको जन्म भगवान विष्णुको सातौं अवतारको रूपमा भएको मानिन्छ। जुन दिन कुण्डलीमा चन्द्रमाका साथै बृहस्पति रहेको कर्कट लग्नको योग परेको थियो। राजा दशरथको यज्ञबाट प्राप्त दिव्य प्रसादको कारण राजा दशरथका तीन पत्नीहरू कौशल्या, कैकेयी र सुमित्रा गर्भवती भइन् र जसमा कौशल्याबाट भगवान श्रीरामको जन्म भएको थियो। रामले मिथिलाका राजा जनकको प्रतिज्ञा अनुसार शिवधनुष भाँचेर सीतालाई विवाह गरेका थिए। सीतालाई हिन्दूहरू लक्ष्मीको साक्षात रूप मान्छन् भने रामलाई मर्यादा पुरुषका रूपमा समेत मान्ने गरेका छन्। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई, काठमाडौँ।
अब इकोनोमिक न्युज। स्वास्थ्य बीमा बोर्डले वित्तीय जोखिम कम गर्न नेपाल आउने विदेशी नागरिकलाई समेत स्वास्थ्य बीमामा अनिवार्य आबद्ध हुने व्यवस्था गर्ने भएको छ। आइतबार बोर्डको कार्यालयमा पत्रकार सम्मेलनको आयोजना गर्दै कार्यकारी निर्देशक डाक्टर रघुराज काफ्लेले सबै तहका जनप्रतिनिधि, कर्मचारी, वैदेशिक रोजगारीमा जाने श्रमिक, आम नागरिक र नेपालमा आउने विदेशी नागरिकलाई समेत स्वास्थ्य बीमामा अनिवार्य आबद्ध हुने व्यवस्था मिलाइने बताएका छन्। यसले युनिभर्सल हेल्थ कभरेज भन्ने सरकारको नाराले पूर्णता पाउनुका साथै स्वास्थ्य बीमा बोर्डको वित्तीय जोखिम कम गर्न कोसेढुङ्गा साबित हुने उनको विश्वास छ। उनले छरिएर रहेका स्वास्थ्य सहायता तथा अनुदानका कार्यक्रमहरू समेत एकीकरण गर्दै लैजाने बताएका छन्। स्थानीय तहहरूले दिँदै आएको उपचार सहायता तथा स्वास्थ्य सेवाका कार्यक्रमहरूलाई समेत बोर्ड अन्तर्गत ल्याइने उनको भनाइ छ।
पुगेको छ। अर्थात् 47.2% स्थानीय तहमा आफ्नै प्रथम सेवा बिन्दु छ। 397 स्थानीय तह अर्थात् 52.7% स्थानीय तहमा प्रथम सेवा बिन्दु अहिलेसम्म पुग्न सकेको अवस्था छैन। ती स्थानीय तहहरू अन्य जोडिएका स्थानीय तहमा गएर प्रथम सेवा बिन्दुको सेवा लिनुपर्ने बाध्यता बिमितलाई रहँदै आएको स्थिति छ र जसले गर्दाखेरि बिमामा आबद्धता ती स्थानीय तहमा एउटा प्रश्नको विषय बनेको छ। सुविधाको उपलब्धतालाई हामीले सरसर्ती विश्लेषण गरेर हेर्दाखेरि सुगम स्थानीय तहमा प्रथम सेवा बिन्दुहरू पुगेको र तुलनात्मक रूपले पिछडिएका स्थानीय तहमा प्रथम सेवा बिन्दु पुग्न बाँकी रहेको अवस्था देखिन्छ।
यस्तै बोर्डले स्वास्थ्य बीमा कार्यक्रम लागू गर्न अहिलेसम्म देशभरका 356 स्थानीय तहमा प्रथम सेवा बिन्दु पुगेको जनाएको छ। सम्मेलनमा बोल्दै बोर्डका कार्यकारी निर्देशक काफ्लेले 47.7% स्थानीय तहमा बोर्डको आफ्नै प्रथम सेवा बिन्दु रहेको जानकारी दिएका छन्। अहिलेसम्म पनि 397 स्थानीय तहमा प्रथम सेवा बिन्दु नपुगेको जानकारी दिँदै उनले ती स्थानीय तहका बीमित सेवाग्राहीहरूले नजिकै का लागि अर्को स्थानीय तहमा गएर सेवा लिनुपर्ने बाध्यता रहेको बताएका छन्। तुलनात्मक रूपमा सुगम क्षेत्रका स्थानीय तहहरूमा बीमा सेवाको प्रथम सेवा बिन्दु धेरै पुगेको उनको भनाइ छ।
जनप्रतिनिधि, नेपाल सरकारका विभिन्न निकायमा कार्यरत कर्मचारी, सङ्गठित क्षेत्रमा कार्यरत व्यक्तिहरू, वैदेशिक रोजगारमा जाने व्यक्ति र तिनका परिवार, आम नागरिक र नेपालमा आउने विदेशी नागरिकलाई पनि स्वास्थ्य बिमामा अनिवार्य सहभागी हुने व्यवस्था मिलाइनेछ, जसले गर्दा युनिभर्सल हेल्थ कभरेजको सरकारको नाराले पूर्णता प्राप्त गर्नेछ र स्वास्थ्य बिमा बोर्डको वित्तीय जोखिम सम्बोधन गर्नलाई पनि।
दोहोरोपनाको कारण बीमितको यथार्थ विवरण प्राप्त गर्न समेत कठिन भएको कार्यकारी निर्देशक काफ्लेले बताएका छन्।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले सिङ्गो नेपाललाई खुला सङ्ग्रहालय बनाउनु पर्ने बताएका छन्। आइतबार ललितपुरमा आयोजित कार्यक्रममा बोल्दै उनले नेपालमा विविधतापूर्ण संस्कृति र प्रकृति रहेको र यसलाई विश्वमा प्रचार गर्न जरुरी रहेको बताएका हुन्। विविधतापूर्ण संस्कृतिलाई जोगाउनका निम्ति सबैले आफ्नो ठाउँबाट भूमिका खेल्नुपर्ने समेत उनको भनाइरहेको छ। साथै मन्त्री पाण्डेले नेपालको विविधतापूर्ण प्राकृतिक र संस्कृतिको प्रचार गर्न सके विश्वबाट आउने पर्यटकहरूले नेपालको रस शोधन गर्न सक्ने र त्यसबाट आर्थिक आर्जन गर्न सक्ने समेत बताएका छन्। सिङ्गो नेपाललाई प्राकृतिक दृष्टिकोणले पनि प्राकृतिक गन्तव्यको रूपमा अगाडि बढाउनु पर्नेमा उनको जोड रहेको छ।
संसारभरिका मानिसहरू यहाँ आउने, हाम्रो प्रकृतिबाट लाभान्वित हुने र यसको रसास्वादन गर्ने, हाम्रो संस्कृतिबाट लाभान्वित हुने रसास्वादन गर्ने काम गर्न सक्छन्। अघि मेयर साहबले भने जस्तो हामी केवल भौतिक सम्पदाको मात्रै कुरा पनि गरिरहेका छैनौँ, अभौतिक सम्पदा हामीसँग त्यति नै भाषाहरू छन्, हामीसँग त्यति नै वेशभूषाहरू छन्, हामीसँग त्यस्तै संस्कृति छ, चाडपर्व छ, खानपान, विभिन्न परिकारहरू छन्। यो अभौतिक सम्पदा, भौतिक र अभौतिक सम्पदा, यो दुइटैलाई जोडेर जोगाएर नेपाललाई एउटा खुला सङ्ग्रहालय जस्तो, सिङ्गो नेपाललाई खुला सङ्ग्रहालय जस्तो, खुला नेपाललाई प्राकृतिक दृष्टिकोणले पनि एउटा प्राकृतिक गन्तव्यको रूपमा हामीले लिएर जानुपर्नेछ।
साथै मन्त्री पाण्डेले नेपालमा संस्कृति प्रकृतिको विविधतासँगै चाडपर्व खानपानहरूमा पनि नयाँ र फरक रहेको उल्लेख गर्दै यसलाई विश्वमा प्रचार गर्नुपर्ने उल्लेख गरेका छन्।
अब इन्टरनेसनल न्युज। अमेरिकामा सरकार विरोधी आन्दोलन चर्किएको छ।
अमेरिकी जनताहरूले राष्ट्रपति डोनाल्ड ट्रम्प र एलन मस्क विरुद्ध अमेरिकाभर प्रदर्शन गरेका छन्। संघीय कर्मचारीहरूलाई बर्खास्त गर्ने, आप्रवासीहरूलाई देश निकाला गर्ने, तेस्रो लिङ्गीहरूको लागि सुरक्षा कटौती गर्ने लगायत ट्रम्प प्रशासनको कदमप्रति प्रदर्शनकारीहरूले आक्रोश पोखेका छन्। एक रिपोर्ट।
अमेरिकामा सरकार विरोधी आन्दोलन चर्किएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कदम विरुद्ध प्रदर्शनकारीहरूले आन्दोलन चर्काएका हुन्। दोस्रो पटक राष्ट्रपतिको पद सम्हालेपछि ट्रम्प विरुद्ध अमेरिकी जनताले प्रदर्शन गरेको यो पहिलो पटक हो। राष्ट्रपति ट्रम्पसँगै एलन मस्क विरुद्ध पनि अमेरिकाभर विरोध प्रदर्शन भएको छ। यो विरोधलाई प्रदर्शनकारीहरूले ह्यान्ड्स अफ नाम दिएका छन्। ह्यान्ड्स अफ नाम दिएको प्रदर्शनमा Boston, Chicago, Los Angeles, New York र वासिङटन डिसी लगायतका सहरहरूमा हजारौं मानिसहरू सडकमा निस्किएका छन्। ह्यान्ड्स अफको अर्थ ट्रम्पले जनताको मामिलामा हस्तक्षेप गर्नु हुँदैन भन्ने हो। प्रदर्शनकारीहरूले सामाजिक र आर्थिक मामिला लगायत धेरै विषयमा ट्रम्पको एजेन्डाप्रति असन्तुष्टि व्यक्त गरेका छन्। ट्रम्प प्रशासनले गरेका पछिल्ला आदेशहरू र सरकारी दक्षता विभागको नेतृत्व गर्दै आएका मस्कले व्यक्तिगत डेटामा निगरानी बढाउने, सरकारी निकायमाथि गरिरहेको हस्तक्षेप विरुद्ध अमेरिकाको 50वटै राज्यमा हजारौं अमेरिकीहरूले विरोध प्रदर्शन गरेका हुन्। विरोध प्रदर्शनमा उत्रिएकाहरूमध्ये 6 लाखले औपचारिक सहभागीको रूपमा हस्ताक्षर समेत गरेको अन्तर्राष्ट्रिय समाचार माध्यमहरूमा उल्लेख गरिएको छ। नागरिक अधिकार संगठनहरू, श्रमिक युनियनहरू, अधिवक्ताहरू, भूतपूर्व सैनिकहरू र निर्वाचन कार्यकर्ता सहित 150 भन्दा बढी समूहहरूले प्रदर्शनको आयोजना गरेको अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले बताएका छन्। 50वटै राज्यको 1200 भन्दा बढी स्थानमा प्रदर्शन गरिएको थियो। लाखौं प्रदर्शनकारीहरूले राष्ट्रपति ट्रम्प र अर्बपति मस्कले सरकारी कटौती, अर्थतन्त्र, आप्रवासन र मानव अधिकारमाथि गरेको कदमको कडा आलोचना गरेका थिए। प्रदर्शनकारीहरूले हजारौं संघीय कर्मचारीहरूलाई बर्खास्त गर्ने, आप्रवासीहरूलाई देश निकाला गर्ने, तेस्रो लिङ्गीहरूका लागि सुरक्षा कटौती गर्ने र स्वास्थ्य कार्यक्रमको लागि अनुदान कटौती गर्ने ट्रम्प प्रशासनको कदमप्रति उनीहरूले आक्रोश व्यक्त गरेका छन्। अमेरिकाको बोस्टनमा केही प्रदर्शनकारीहरूले अमेरिकाका विश्वविद्यालयका विद्यार्थीमाथि आप्रवासन सम्बन्धी छापा मारिएका कारण विरोधमा उत्रिएको बताएका छन्। हालै अमेरिकी विश्वविद्यालयका केही विदेशी विद्यार्थीहरूलाई गिरफ्तार गरी देश निकालाको कारबाही गरिएको थियो। यता डेमोक्रेटिक सांसदहरूको भाषण सुन्न वासिङटन डिसीमा हजारौं प्रदर्शनकारीहरू भेला भएका छन्। यी भाषणहरूमा ट्रम्प प्रशासन सम्बन्धी धनी व्यक्तिहरूमाथि धेरै टिप्पणी गरिएको छ। त्यसमध्ये सबैभन्दा प्रमुख नाम एलन मस्कको रहेको छ। उनी राष्ट्रपतिको सल्लाहकारको रूपमा काम गरिरहेका छन्। सरकारी खर्च र कार्यबल घटाउने कामको नेतृत्व पनि मस्कले गरिरहेका छन्। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। घरेलु टोली नेपालमाथि रोमाञ्चक जित निकाल्दै अफगानिस्तान U19 टोलीले एक खेल अगावै एक दिवसीय श्रृङ्खला जितेको छ। आइतबार सम्पन्न खेलमा नेपाल 1 रनले पराजित भएको हो। यो सँगै नेपालले श्रृङ्खला 2-0 ले गुमाएको छ। अब नेपालले पाहुना टोलीसँग बुधबार अन्तिम खेल खेल्नेछ। पहिलो खेलमा नेपालले 130 रनको फराकिलो हार बेहोरेको थियो। आइतबार अफगानिस्तानले नेपाल सामु 179 रनको लक्ष्य प्रस्तुत गरेको थियो, तर नेपालले 49.9 ओभरमा सबै विकेट गुमाउँदै 167 रन मात्रै बनाउन सकेको हो। नेपाललाई अन्तिम 3 बलमा 2 रन चाहिएको थियो। महबुब खानले आफ्नो ओभरको तेस्रो बल नो फ्याँकेका थिए, तर दर्श सुनुवार रन आउट हुन पुग्दा नेपालले फ्री हिट सहित श्रृङ्खला नै गुमाउन पुग्यो। नेपालका साहिल पटेलले सर्वाधिक 64 रनको योगदान दिएका थिए। 119 बल खेलेका उनले 6 चौका प्रहार समेत गरेका छन्। यसअघि माथिल्लो मुलपानी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ रोजेको अफगानिस्तानले निर्धारित 50 ओभरमा सबै विकेट गुमाएर 168 रनको योगफल तयार पारेको थियो। अफगानिस्तानका कप्तान महबुब खानले सर्वाधिक 58 रन बनाए। 114 बल खेलेका उनले 1 चौका समेत प्रहार गरे। नेपालका सन्तोष यादवले सर्वाधिक 3 विकेट लिए।
ग्लोबल न्युजको अन्तमा हेडलाइन्स पुनः एकपटक। पूर्व राजालाई लिएर नेताहरूका आआफ्नै टिप्पणी, सरकारकै कारण प्रतिगामीले टाउको उठाउन खोजेको प्रचण्डको दाबी, माधवले दिए पार्टी खोलेर चुनावमा आउन चुनौती। सत्ता सहयात्री दलकै नेता सरकारप्रति असन्तुष्ट, देशको नेतृत्व गर्नेहरू नै बिचौलियाको खेलमा लागेको काङ्ग्रेस नेता कोइरालाको आरोप, संविधान संशोधन मार्फत केन्द्रित हुन नसकेको गुनासो। शिक्षा ऐन जारी गर्न माग गर्दै शिक्षकहरू आन्दोलित, आज सिट्ठी जुलुस प्रदर्शन, भोलिसम्म पनि माग पूरा नभए शैक्षिक हडताल गर्ने चेतावनी। अमेरिकामा सरकार विरोधी आन्दोलन चर्कियो, राष्ट्रपति ट्रम्प र इलन मस्क विरुद्ध प्रदर्शन, ट्रम्प प्रशासनको कदमप्रति जनताको आक्रोश। र U19 विश्वकपका लागि जारी अभ्यास सिरिजको दोस्रो खेलमा नेपाल 1 रनले चुक्यो, श्रृङ्खला एक खेल अगावै अफगानिस्तानलाई।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।